र यो कम्युनिस्ट पार्टी तपाईँलाई थाहा छ कसरी संसारबाट शोषणको परिपाटीलाई अन्त्य गर्ने, मानव जातिलाई मुक्त गर्ने, नयाँ मानव समाजको निर्माण गर्ने यो असल मनसाय राखेर यो अगाडि बढिरहेको छ। त्यसो हुनाले हिजो दास समाजका ती सबै विकृतिहरू, सामन्ती समाजका ती विकृतिहरू, पुँजीवादी समाजका ती विकृति विसङ्गतिहरू, ती सबैलाई उन्मूलन गरेर हामीले सभ्य, सुसंस्कृत, सुन्दर र समृद्ध संसार निर्माण गर्न चाहिरहेका छौँ। गौतम बुद्धको जन्मथलो भनेर भनिरहेका छैनौँ। यतिकै नेपाली हाम्रो नेपालको गौरवशाली इतिहासको कुरा गरिरहेका छैनौँ। यी सबै कुराहरूको सन्दर्भमा पनि तपाईँहरूले नेपाली भएकोमा गौरवबोध गर्नुहोस् र देशभक्तिको भावना पनि, जनसेवाको भावना पनि अगाडि बढाउने काममा लाग्नुहोस्, जुट्नुहोस्। हाम्रो पार्टी त्यही उद्देश्यका निम्ति अगाडि बढिरहेको छ। नेपालको बेग्लै उदाहरण छ। नेपालले पनि विश्वका सामु देखाएको छ कि कसरी कम्युनिस्ट पार्टी चुनावको माध्यमबाट पनि बन्दुकबाट मात्र होइन, भोटबाट पनि जनताको मन जितेर, किनभने हामीले सोच्यौँ जनता नै इतिहासका निर्माता हुन्, जनता नै सार्वभौम शक्ति हुन्। त्यसो हुनाले जनताको मन र विश्वास जित्न सक्नुपर्छ। जनताको मन र शक्ति विश्वास जित्नका लागि हाम्रो विचार सही हुनुपर्छ। हाम्रो विचार सही भइसकेपछि त्यसप्रति गौरव बोध गर्नुपर्छ। त्यसको निम्ति सङ्गठन र जनतालाई परिचालन गर्ने हाम्रा कामहरू, हाम्रा नीतिहरू सही हुनुपर्छ। ती सबै अरूभन्दा श्रेष्ठ हुनुपर्छ। आजको दिन बडो शुभ दिन रहेछ। आजकै दिन बिहान 9 बजे हाम्रो पार्टीको केन्द्रीय कार्यालयमा नेपाल, मलाई याद भएन त्यो सङ्गठनको नाम, एकता अभियान समिति होला, त्यो उहाँ अभियान समितिका अध्यक्ष कमरेड वामदेव गौतम को समूहसँग हाम्रो पार्टीको कुराकानी भयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा नेकपा एकता राष्ट्रिय अभियान आजका मिति अभियान यसमा एकीकृत भएको घोषणा गरिन्छ। साउनको 2 गतेका दिनमा हामी राष्ट्रिय सभागृहमा एउटा विशाल कार्यकर्ता भेला आयोजना गर्ने। त्यो कार्यकर्ता भेलामा तपाईँहरू सबैलाई मैले निमन्त्रणा दिनु पर्दैन, किन तपाईँहरूको जिम्मेवारी हो। न्यायपूर्ण संसारको निर्माण गर्ने उद्देश्यलाई साकार पार्ने त्यो ध्येय राखेर अगाडि बढिरहेका छौँ र त्यसैको निम्ति हामीले यो कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलन अगाडि बढाउन खोजिरहेका छौँ। हुन त हामी सबै पूर्व विद्यार्थी नेतै छौँ। पूर्व विद्यार्थी नेता कमरेड राजेन्द्र राई लगायत पार्टीका केन्द्रीय नेताहरू, एनआरसीयुका सबै केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू र उपस्थित प्यारा कमरेडहरू, तपाईँहरूको बैठक आजै एउटा साम्राज्यवादको विरुद्धमा सार्वजनिक कार्यक्रम, 12वटा वामपन्थी पार्टीहरूको संयुक्त साझा कार्यक्रम। त्यस कार्यक्रममा सुरुमा म जाने कि भन्ने कुरा थियो, तर अरू पार्टीका पनि पहिलो तहका नेताहरू त्यहाँ उपस्थित नहुन सक्ने भएको हुनाले पहिलो तहका नेता नजाउँ भनेर समय निस्क्यो। न म बडो अप्ठ्यारोमा परेको थिएँ। तपाईँहरूको कार्यक्रममा सहभागी हुँदाहुँदै ढिलो भयो भने मेरो रेकर्ड बिग्रेला भन्ने लागेको थियो। म समयमा पुग्ने मान्छे, आजदेखि होइन उहिलेदेखि। र जब म संसदको समितिको बैठक बोलाउँथेँ, समयमा नआउने भयो भने पनि बैठक सुरु गरिहाल्थेँ।
नआउनेहरूलाई वास्तै गर्दैनथे। कोरम पुग्यो बैठक सुरु भयो, कोरम पुगेन बैठक रोकियो। त्यसले गर्दाखेरि मैले बोलाउने बैठकमा प्रधानमन्त्रीदेखि साराहरूको सातो जाने गर्दथे। अहिले पनि कार्यक्रम भयो भने समयमा पुग्नुहुन्छ भनेपछि सबको होस हवास हुन्छ। Time is very important. Be punctual. समयमा पुग, समयमा काम सम्पन्न गर, समयमा काम सुरु गर र समयप्रति पाबन्द हो भनिन्छ। जसले समयको वास्ता गर्दैन त्यसले कुनै पनि काम समयमा पुरा गर्दैन। आफ्नो काम मात्रै होइन, सरकारको काम पनि समयमा पुरा गर्दैन। त्यसो हुनाले हाम्रो व्यथिति के छ भने समयको हामी वास्ता गर्दैनौँ। यस अर्थमा आज ढुक्क भइयो। कमरेड राजेन्द्र पाण्डे उहाँ हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई मैले तपाईँ जानुहोस् भनेर भने र म तपाईँहरूको बिचमा आइपुगेको छु। तर पनि केन्द्रीय कमिटीको बैठकको समय सीमा हुन्छ, धेरै लामो पनि गर्न सकिँदैन। त्यसो हुनाले कार्यक्रमहरू जहिले पनि छिटो, छोटो, छरितो गर्नुपर्दछ। मैले तपाईँहरूको बिचमा पहिले पनि भनेको होला, अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँ कार्यक्रममा गइसकेपछि समय तोकिदिएको हुन्छ, समयमा कुरा सक्नै पर्छ। भारतमा को कार्यक्रममा समयमा कुरा सकिए सकेन भने पछाडिको कलर्स मात्र तान्दो रहेछ, मैले आफै देखेको। अरू देशमा कलर त समात्दैन, त्यो मान्छे आफैले बुझ्छ, खुरुक्क आफ्नो कुरालाई टुङ्ग्याइदिन्छ। अन्तर्राष्ट्रिय सम्मेलनमा एकचोटि भाग लिँदाखेरि कमरेड मदन भण्डारीले पनि बोल्दै जानुभयो, समय सकियो। त्यसपछि त्यसको उद्घोषकले भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव हरकिशन सुरजितले स्टप भने भाषण रोक्नै पर्यो। यो मैले तपाईँहरूलाई इन्टरनेसनल अनुभव सुनाएको छु। अनुभवहरू यस्तै हुन्छ। अब जहाँसम्म किन तल आउनुहोस् रामकुमारी गौड माथि स्टेजमा तपाईँलाई स्वागत पक्कै विद्यार्थी साथीहरूले गर्ला। अनि अर्शेष घिमिरे पनि हुनुहुन्छ नेता, माथि आउनुहोस्। अब यहाँ म तपाईँलाई समयको सीमा हुन्छ मैले भनिहालेँ, त्यसो हुनाले म धेरै लामो भन्न गइरहेको छैन। तपाईँहरू अनराष्ट्रियको विद्यार्थी, आज यो पाँचौँ तलामा तपाईँहरूले पाँचौँ तला जस्तो लाग्छ कार्यक्रम गर्दाखेरि म पाँचौँ तलामा आउँदाखेरि झन्डै मेरो ज्यान गएको, एकदम सास तानेको तानेकै तानेको तानेकै थिएँ म। मलाई आजभन्दा 50 वर्ष पहिलेको अनुभव ठ्याक्कै याद भयो। हुन त तपाईँहरूलाई मैले बताएको पनि छु पहिले, जब हामीले त्यो बेलामा कोअर्डिनेसन बनाउन खोजेका थियौँ, कोअर्डिनेसन बनाउँदाखेरि म मान्छे खोज्दै हिँडेका थिएँ। मान्छे खोज्दै हिँड्ने क्रममा आज मात्र मेरो फोनमा कुरा भयो, कौन मिलन राज तुलाधर, उहाँ त्यतिखेर दोलखामा त्यस ठाउँमा स्कुलको हेडमास्टर हुनुहुन्थ्यो। उहाँलाई अब पुष्पलाल समूहको कार्यकर्ता पनि हुनुहुन्थ्यो, हिरण्यलाल श्रेष्ठजीको सहयोगी पनि हुनुहुन्थ्यो, काठमाडौँको मूल मान्छे पनि पर्नुभयो। उहाँलाई भेट्नका लागि म तराईमा जन्मेको केटो पहाडमा जाने आँट गरेँ। बस चढेँ 2030 सालमा, बस चढेर बाह्रविसे पुगेँ।
बाह्रविसेबाट म त्यसपछि दोलखाको बाटो समातेँ। जाँदाखेरि सबभन्दा पहिलो एउटा झोलुङ्गे पुल थियो, थोत्रिसकेको पुल रहेछ, हल्लिएको हल्लिँदै त्यहीँबाट त्यो खोलामा म बग्ने हो कि भन्ने डर, अनि डरलाई बलियो मुटुले त्यसलाई थेग्दै म उकालो चढ्न थालेँ। उकालो चढ्दा चढ्दै चढ्दा चढ्दै गरिसकेपछि 3 घन्टाको उकालो रहेछ। आधी घन्टा त म कसै गरी उक्लेँ। उक्लिसकेपछि छाती फुट्ला जस्तो भयो। छाती फुट्ला जस्तो भएपछि अब लाग्यो आज मेरो ज्यान जाने भयो, अब म मेरो जीवनको अन्तिम दिन आजै रहेछ। यसो हेर्छु माथिको उकालो 2 घन्टा 2.5 घन्टाको उकालो अझै माथि छ। तल हेर्छु ठाडो ओह्रालो, तल झर्ने पनि हिम्मत छैन, उक्लिने पनि आँट छैन, छाती फुट्ला जस्तो भएको छ। अब आज जीवनको अन्तिम दिन, दाहिने देब्रे हेर्छु कोही मान्छे छैन, कसैलाई सहाराको लागि बोलाउँ भनेको पनि कोही छैन। त्यो बेलामा मैले माओ सेतुङको एउटा उक्ति सम्झेँ, किनभने हामी उहिलेदेखि माओ सेतुङका किताबहरू पढ्थ्यौँ। जब एसएलसी पास गरिसकेपछि त्यो माओ सेतुङको किताबमा के लेखेको थियो भने उहाँले लामो अनुभव, लङ मार्चको अनुभवको कुराको सन्दर्भमा भन्नुभएको थियो, हेर सिपाहीहरू, तिमीहरू जब पहाडको उकालो चढ्छौ भने उकालो कति बाँकी छ भनेर माथितिर नहेर्नु, तलतिर हेर्नु, कति उकालो चढिसक्यौँ त्यो हेर्नु। यति लामो बाटो त मैले पार गरेँ भने अरू बाटो पनि पार गरिन्छ भन्दै अनि उक्लिन फेरि सुरु गर्नु, हतार गर्नु हुँदैन। तिमी जस्तो सुकै गाह्रो उकालोलाई पनि पार गर्न सक्छौ, हिम्मत राख। त्यसले मलाई हिम्मत दियो, हिम्मत बढायो। त्यही बेलामा चिसो हावा चल्यो, जम्मै थकाइ जति सबै मेटियो। फेरि म एकदम फ्रेस रिफ्रेस भएँ, थाकेको याद पनि भएन। अनि फेरि उकालो चढ्न थालेँ। उकालो चढ्ने नियम थाहा पाइहालेँ मैले। त्यसपछि आधी घन्टा उकालो चढ्दै फेरि बसेर आराम गर्दै अनि फेरि त्यसपछि शीतल वायुले फ्रेसनेस दिइसकेपछि त्यति 3 घन्टाको उकालो चढेर म त्यहाँबाट सिन्धुपाल्चोकको पिस्कर भन्ने ठाउँमा पुगेँ, अमृत बोहराको गाउँ। अनि त्यहाँको थामीको घरमा म एकछिन गएर चियासिया खाइयो, त्यहाँबाट फेरि दोलखा पुगेँ। आज तपाईँहरूले पनि मलाई, म त यहीँ तल्लो तलामा होला भनेर ठानेको त बाप रे बाप, चढ्दा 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 छाती फुट्ला जस्तो भएको थियो। अनि 50 वर्ष पहिले त म चाहिँ चढेको थिएँ भने किन चढ्ने भनेर फेरि हिम्मत आयो मलाई। तपाईँहरू त युवा, त्यो बेलामा मेरो उमेर जम्मा 21 वर्ष थियो। 21 वर्षको उमेरमा मेरो सातो जाने स्थिति बनिसकेको थियो। आज त म 72 वर्ष भएको छु। त्यस हुनाले केही छैन, हिम्मत बुलन्द गर्नुपर्छ। र तपाईँलाई मैले पटक पटक भन्ने गरेको छु, nothing is impossible in the world if you dare to scale the height. संसारमा असम्भव भन्ने चिज केही पनि छैन यदि तपाईँमा पहाडको चुचुरो चढ्ने हिम्मत छ भने। त्यस हुनाले हिम्मत बुलन्द गर्नुहोस्, जस्तो सुकै चुनौतीको सामना गर्न सकिन्छ। तपाईँहरू आज क्याम्पसमा पढ्नुहुन्छ, हामी त्यतिखेर कलेजमा पढ्थ्यौँ, क्याम्पस भनिँदैन थियो, कलेजमा पढ्थ्यौँ। अहिले माध्यमिक विद्यालय भनिन्छ, त्यतिखेर स्कुल भनिन्थ्यो। र त्यो बेलामा पनि म विद्यार्थीको नेतै थिएँ।
विद्यार्थीको नेता भएर आफ्नो सङ्गठनको प्रचार गर्ने क्रममा म किताबका जम्मै नोट्सहरू तयार गर्थेँ। मेरा नोट्सहरू अहिले कहाँ छन् थाहा छैन। अनि विद्यार्थीहरूको बिचमा ती नोट्स कपीहरू दिने गर्दथेँ। अनि त्यसपछि विद्यार्थीहरू त्यो पढेर त्यो विषयको बारेमा उनीहरू धेरै कुराहरूको ज्ञान जानकारी राख्दथे। बडो मेहनतका साथ म नोट तयार गर्ने गर्थेँ। कलेजका टिचरहरूले मलाई धेरै प्रशंसा गर्दथे। त्यसो भएको हुनाले हामी जम्मा दुईजना मान्छेले त्यो बेलामा सेकेन्ड डिभिजनमा पास गरेका थियौँ। आइकम त्यो पास हुने मध्ये एउटा म पनि थिएँ। त्यसरी स्वपियुको निर्वाचन, त्यहाँ स्वपियुको विधान मस्यौदा समितिको चुनाव भयो। त्यो चुनावबाट म आफ्नो क्याम्पसबाट निर्वाचित भएर गएको थिएँ। त्यस हुनाले हिम्मत र बुलन्दीका साथ म के भन्न चाहन्छु भने तपाईँहरू पनि हौसला बुलन्द गर्नुहोस्, हिम्मत गर्नुहोस् र अगाडि बढ्नुहोस्। तपाईँहरूले कुनै अपराध गर्नुभएको छैन भने, कुनै अनुचित काम गर्नुभएको छैन भने तपाईँले आत्तिनुपर्ने कुनै आवश्यकता छैन। त्यसो हुनाले मैले भन्ने गरेको छु, नबिराउनु, नडराउनु। त्यस हुनाले यो दुनियाँको कोहीसँग पनि म डराउँदिनँ। पटक पटक ज्यान गइसकेको थियो मेरो। त्यो बेलामा तपाईँलाई ऋषि देवकोटा आजादको नाम सुन्नुभएको छ। उहाँको समूह र त्यतिखेर हामी हाम्रै उसमा एकताबद्ध हुने उहाँले निर्णय गर्नुभएको थियो। तर मसँग समय के माग्नुभयो भने मलाई एकचोटि सुनदिल्लीमा गएर आफ्नो कार्यकर्ताहरूसँग भेट्न त मौका दिनुहोस्, म भेटेर उनीहरूलाई पनि कन्भिन्स गरेर आउँछु र दुवै हामी एकताबद्ध बनौँ। त्योभन्दा पहिले म दरभङ्गामा पुगेको थिएँ। मोहन विक्रम सिंह, जय गोविन्द शाह, निर्मल लामा, गोमा देवकोटा यी सबै बसेको ठाउँमा त्यहाँ हामीले कुरा गरेका थियौँ। त्यो त्यतिखेरको कुरा हो। पछि गएर ऋषि देवकोटालाई मारेपछि मलाई गिरफ्तार गर्यो 2032 सालमा। र गिरफ्तार गरिसकेपछि मेरो खुट्टा समातेर मभन्दा डबल अग्लो होला, 6 फिटको कि 7 फिटको एउटा हवलदार, त्यसले खुट्टा माथि टाउको तल राखेर त्यहाँ उसले आदेश दिँदै थियो हिर्का। अनि त्यो लौरोले मेरो पाइतालामा हिर्काएको हिर्काएकै गर्दाखेरि त्यो पाइतालाको चोट कहाँ पर्दो रहेछ, सोझै मस्तिष्कमा पर्दो रहेछ, सहनै नसक्ने। त्यसपछि यसलाई लगेर जदुको उहाँको जङ्गलमा होइन, जङ्गलमा लगेर मारिदिने भाँडा तिनीहरूले सल्लाह गरेछ। अब जाने भइयो भन्ने लागेको थियो। अनि पछि त्यहाँ सिडिओले मानेनन्, त्यो सिडिओलाई धन्यवाद छ, त्यो सिडिओले स्वीकार गरेनन्। पछि त्यो सोधे उनीहरूले इन्सपेक्टर, तिनले पनि स्वीकार गरेनन्, दुइटैलाई धन्यवाद छ। त्यो बेलाको गाउँ फर्क राष्ट्रिय अभियान समितिको राष्ट्रिय अञ्चल अध्यक्ष, त्यो अध्यक्षले मार्ने नै सोच बनाएको रहेछ। यो राजा विरोधी, यो पञ्चायत विरोधी, यो आतङ्ककारी, यो नक्सलपन्थी, यसलाई बाँकी राख्नु हुँदैन भनेको थियो। पछि ल्याएर जनकपुरमा मलाई ट्रकमा बाँधेर डोरीले, अनि डोरीले बाँधेपछि ट्रकलाई हाँक्न लगाएर सडकमा मलाई त्यत्तिकै पुरै भन्नुहोस् के हुन्छ हालत शरीरको छालाहरूको, त्यो स्थितिमा आउँदाखेरि पनि सामना गरेँ। मैले भन्न खोजेको कुरा के हो भने सबै किसिमको चुनौतीको सामना गर्ने आँट गर्नुहोस्। अहिले त त्यो स्थिति त्यति धेरै छैन, छँदै छैन म भन्दिनँ, किन राजनीतिक पूर्वाग्रह राख्नेहरू अहिले पनि जिउँदैछन्।
जिउँदै मार्न खोज्नेहरू अहिले पनि बाँकी नै छन्। तर यसका बावजुद पनि मैले भन्ने गरेको छु, अस्ति जनकपुरमा धनुषा जिल्लाको अधिवेशनमा जहाँ हजारौँ हजार जनताहरू उपस्थित थिए, म धनुषा जिल्लाका म देख्दैछु विद्यार्थी नेताहरूमध्ये पनि यही उमेरमा दाढी मैले पनि पालेका थिएँ, जुङ्गा मैले पनि पालेका थिएँ। मेरो जुङ्गा र दाढी भएको फोटो देख्न तपाईँहरू तर्सिन बेर छैन। अहिलेको जस्तो कपाल होइन, त्योभन्दा तपाईँको शानदार कपाल थियो मेरो। अनि त्यहाँ त्यत्रो विशाल उपस्थितिको बिचमा त्यो पनि अत्यन्तै गर्मी 38 डिग्री सेन्टिग्रेड त्यो दिन थियो। अनि पानी त्यत्तिकै बिचमा पर्ने र त्यसपछि मान्छे हिँडडुल गर्न नसक्ने त्यो अवस्था पनि विद्यमान थियो। तर यसको बिचमा पनि जुन हिसाबले हिम्मत गरेर त्यहाँ कार्यक्रमहरू सम्पन्न गर्नुभयो, त्यसले पार्टीका कार्यकर्ताको मनोबल उठायो र त्यो त्यसै गरी रौतहट जिल्लामा अझै दसौँ हजार 15,000 मान्छेहरू उपस्थित भएका थिए। त्यस्तो जनताको समर्थन हामीले प्राप्त गरेको यी सबै कुरालाई सम्झेर तपाईँहरूले फेरि पनि यो पार्टीलाई र आफ्नो सङ्गठनलाई बलियो बनाउनका लागि लाग्नु आवश्यक छ। अब आज तपाईँहरूको बैठक छ, आजै काठमाडौँमा कार्यक्रम पनि छ र काठमाडौँमा हुने कार्यक्रम तपाईँलाई थाहा छ, साम्राज्यवादको विरुद्धको कार्यक्रम हो। र त्यो कार्यक्रम वास्तवमा यो अहिले एकातर्फ समाजवादी मोर्चा छ, चारवटा पार्टीहरूको मोर्चा हो त्यो। त्यसमा नेकपा एकीकृत समाजवादी हाम्रो पार्टी छ, नेकपा माओवादी केन्द्र अर्को पार्टी छ, तेस्रो भनेको नेकपा विप्लव समूहको पार्टी छ, चौथो भनेको नेपाल समाजवादी पार्टी महेन्द्र राय यादवको पार्टी छ। यो समाजवादी मोर्चा एकातर्फ अगाडि बढिरहेको छ भने एउटा अर्को हामी अभियान सुरु गरौँ भन्दै मोहन विक्रम सिंहजीले पहल गर्नुभएको हो। म धेरै लामो भन्न चाहन्न, कम्युनिस्ट आन्दोलनको इतिहासमा म जान चाहन्न। मोहन विक्रम सिंहजीले त्यसको निम्ति पहल गर्नुभयो र हामीलाई खबर पठाउनु भयो, भेट्न आउनुभयो। मैले भने तपाईँसँग हामी मिलेर जाने कसरी? तपाईँले त साम्राज्यवाद भन्ने बित्तिकै अमेरिका मात्रै होइन, तपाईँको व्याख्यामा साम्राज्यवाद भनेको त चीन पनि साम्राज्यवाद, तपाईँको व्याख्यामा जाने हो भने रुस पनि साम्राज्यवाद, तपाईँको व्याख्यामा जाने हो भने अब समाजवाद नभएको उत्तर कोरिया पनि समाजवाद छैन, भियतनाम पनि समाजवाद छैन, लाओस पनि समाजवाद छैन, क्युबा पनि समाजवाद छैन। यस्तो तपाईँहरूको धारणा भइसकेपछि तपाईँसँग जाने कसरी? उहाँहरूले भन्नुभयो त्यो कुरा अहिले छोडिदिउँ, हामी उहाँलाई मित्र शक्तिकै रूपमा लिन चाहन्छौँ, विरोधी शत्रु होइन। त्यस अर्थमा हामी कतिपय कुरामा मतभिन्नता भए तापनि साझा सहमतिका कुरामा अगाडि बढौँ। हामीसँग कुरा गर्नुभयो, माओवादी पार्टीका नेता प्रचण्डजीसँग कुरा गर्नुभयो, त्यसपछि हामी सहमत भयौँ, विप्लवजी सहमत हुनुभयो। एक चरणको कार्यक्रम पहिले गऱ्यौँ, त्यसपछि फेरि अर्को चरणको कार्यक्रम गर्नका लागि 12वटा समूहहरू मिलेर आज रत्न पार्कबाट सुरु गरेर भ्रिकुटी मण्डपमा त्यसपछि कार्यक्रम गर्न जाँदै हुनुहुन्छ। अर्को महत्त्वपूर्ण राम्रो कुरा के हो भने आज मात्रै, आजको दिन बडो शुभ दिन रहेछ। आजकै दिन बिहान 9 बजे हाम्रो पार्टीको केन्द्रीय कार्यालयमा नेपाल, मलाई याद भएन त्यो सङ्गठनको नाम, एकता अभियान समिति होला, त्यो एक उहाँ अभियान समितिका अध्यक्ष वामदेव गौतम को समूहसँग हाम्रो पार्टीको कुराकानी भयो।
यसअघि सचिवालयको बैठक, हाम्रो पार्टीको केन्द्रीय सचिवालयको बैठक बसेको थियो। धेरै समयदेखि वामदेव कमरेड यो पार्टीमा म आउन चाहन्छु, तपाईँहरू किन मलाई आउन दिनुहुन्न, मैले भनेको भने वर्षौँ भइसक्यो भनेर भनेको भनेकै हुनुहुन्थ्यो। अनि त्यो बैठकले के निर्णय गर्यो भने र त्यसको अन्तिम निर्णय गर्नेका अधिकार पार्टी अध्यक्षलाई दिउँ भनेर मलाई जिम्मा दिइयो। जिम्मा दिइसकेपछि आज पार्टीका नेताहरूको एउटा टिम लिएर म बसेँ। उहाँसँग 9देखि लिएर अहिले भर्खर मात्रै उहाँलाई विदाई गरेर तपाईँका कुदाकुद गरेर म आउँदैछु। र अन्तमा हामी उठ्ने बेलामा दुईटा नेताको संयुक्त हस्ताक्षर गरेर हामी राजनीतिक दर्शन, सिद्धान्त, कार्यक्रम, रणनीति, कार्यक्रम कार्यक्रममा पूर्णतः हाम्रो बीचमा सहमति भई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा नेकपा एकता राष्ट्रिय अभियान आजका मिति अभियान यसमा एकीकृत भएको घोषणा गरिन्छ। र नेकपा एकता राष्ट्रिय अभियान सम्बद्ध सबै नेता र कार्यकर्तालाई उपयुक्त जिम्मेवारी प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्दै वामदेव गौतमलाई बाहिर हामीले भनेका छैनौँ, भन्दा केही फरक पर्दैन, पार्टीको तेस्रो वरीयताको नेतामा, वरिष्ठ नेतामा ल्याउने समेत हामीले आज धारणा बनाएका छौँ। र यसमा नेपाल नेकपा एकता राष्ट्रिय अभियानको तर्फबाट वामदेव गौतमले हस्ताक्षर गर्नुभएको छ भने नेकपा एकीकृत समाजवादीको तर्फबाट मैले हस्ताक्षर गरेको छु र त्यो हस्ताक्षर सहितको समाचार अहिलेसम्म मिडियामा गइसकेको होला भन्ने मैले ठाने। भनेपछि आजै एउटा अर्को हामीले निर्णय गऱ्यौँ कि साउनको 2 गतेका दिनमा हामी राष्ट्रिय सभागृहमा एउटा विशाल कार्यकर्ता भेला आयोजना गर्ने। त्यो कार्यकर्ता भेलामा तपाईँहरू सबैलाई मैले निमन्त्रणा दिनु पर्दैन, किन तपाईँहरूको जिम्मेवारी हो। तपाईँहरू मात्रै होइन, तपाईँहरूले ठुलो सङ्ख्यामा विद्यार्थीहरूलाई र पार्टीका शुभेच्छुकहरू, कार्यकर्ताहरू सबैलाई उपस्थित गराउने काम गर्नुहुनेछ। हल टनाटन भरेर मात्रै पुग्दैन, बाहिरको चौर पनि भरिने गरी पर्यो भने पहिल्यै आयोजकलाई भन्नुपर्छ कि कमसेकम त्यो बाहिर पनि स्क्रिन राखिदिइसकेपछि भित्रको भाषण, भित्रको तस्बिर बाहिर पनि देख्न सकियोस्। त्यस हिसाबले अहिलेदेखि तयारी गर्ने गरी साउनको 2 गते एकताको औपचारिक घोषणा गर्ने निर्णय भएको छ। सारा संसारमा वर्चस्व कायम गरौँला भन्ने कसैले कल्पना गरेको छ भने अब संसार जागेको छ, जनता जागेका छन्, त्यसको मुकाबला गर्नका लागि अगाडि बढिरहेका छन्। र यही क्रममा वामपन्थी शक्तिहरू पनि विभिन्न ठाउँमा एकताबद्ध हुँदै अगाडि बढिरहेका छन्। जनताको न्यायपूर्ण आन्दोलनहरू सशक्त ढङ्गले विभिन्न देशमा फैलिरहेको छ, अगाडि बढिरहेको छ। किसानहरू आफ्ना मागका लागि, मजदुरहरू आफ्ना मागका लागि, नागरिक समाज पनि आफ्नो मागका लागि, आम जनता पनि आफ्नो जायज मागका निम्ति आवाज बुलन्द गर्दै जनतालाई गोलबन्द गर्दै अगाडि बढिरहेका छन्। यो सबै अवस्थाभित्र हामी नेपाली जनता पनि अन्तर्राष्ट्रिय साम्राज्यवाद विरोधी अभियानका एउटा सहयोद्धा भएको नाताले न्यायपूर्ण संसारको निर्माण गर्ने उद्देश्यलाई साकार पार्ने त्यो ध्येय राखेर अगाडि बढिरहेका छौँ। र त्यसैको निम्ति हामीले यो कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलन अगाडि बढाउन खोजिरहेका छौँ। र यो कम्युनिस्ट पार्टी तपाईँलाई थाहा छ कसरी संसारबाट शोषणको परिपाटीलाई अन्त्य गर्ने, मानव जातिलाई मुक्त गर्ने, नयाँ मानव समाजको निर्माण गर्ने यो असल मनसाय राखेर यो अगाडि बढिरहेको छ। त्यसो हुनाले हिजो दास समाजका ती सबै विकृतिहरू, सामन्ती समाजका ती विकृतिहरू, पुँजीवादी समाजका ती विकृति विसङ्गतिहरू, ती सबैलाई उन्मूलन गरेर हामीले सभ्य, सुसंस्कृत, सुन्दर र समृद्ध संसार निर्माण गर्न चाहिरहेका छौँ। कोही पैसामा सुत्ने, पैसामा रमाउने, कोही खानाका लागि पनि त्यतिकै तडपिनु पर्ने, दुई छाक खान नपाउने, एक छाक खान नपाउने, कुपोषणको शिकार भएर उसका सन्तानहरूको बेजोग बेहाल हुने, यी सबै स्थितिबाट जुन गुज्रिने स्थिति बनिरहेको छ, यो शोषणयुक्त संसारलाई हामी बदलिनका लागि, उन्मूलन गर्नका लागि लागि परेका छौँ। त्यसो हुनाले हामीले उठ जाग ए भोका नाङ्गा भनेर नारा घन्काइरहेका छौँ। सुन्दर समाज निर्माण गर्ने अभियानमा अगाडि बढ भन्ने आह्वान गरिरहेका छौँ। यही सन्देश लिएर तपाईँले विद्यार्थीहरूको जमातमा जानुपर्छ। यो असल उद्देश्य राखेर हामी लागेका छौँ भन्ने विश्वास दिलाउन सक्नुपर्छ। यस क्रममा अनुराशीहरूले अरू सङ्गठनसँगको प्रतिस्पर्धामा तपाईँहरू किन श्रेष्ठ हो, किन तपाईँहरू असल हो, किन तपाईँहरू राम्रो हो भन्ने कुरा बताउनका लागि तपाईँहरूले विद्यार्थीका मन जित्न सक्नुपर्छ, भावना जित्न सक्नुपर्छ, विश्वास लिन सक्नुपर्छ र उनीहरूका शिक्षासँग जोडिएका, शैक्षिक अधिकारसँग जोडिएका विषयदेखि लिएर नेपालमा कस्तो किसिमको शिक्षा प्रणाली आवश्यक पर्छ भन्ने कुरामा एउटा देशभक्त नेपालीको हामी कसरी निर्माण गर्ने हो, कसरी देशको निम्ति समर्पित हुने नागरिक तयार गर्ने हो, सुशिक्षित सुसंस्कृत नागरिकहरू कसरी तयार गर्ने हो जसले हाम्रो मानव समाज बस्ने लायक होस्, जहाँ मानिसले नेपाल भन्ने बित्तिकै गौरव बोध गर्ने स्थिति बन्न सकोस्। त्यतिकै हामीले गौतम बुद्धको जन्मथलो भनेर भनिरहेका छैनौँ। यतिकै नेपाली हाम्रो नेपालको गौरवशाली इतिहासको कुरा गरिरहेका छैनौँ। यी सबै कुराहरूको सन्दर्भमा पनि तपाईँहरूले नेपाली भएकोमा गौरव बोध गर्नुहोस् र देशभक्तिको भावना पनि, जनसेवाको भावना पनि अगाडि बढाउने काममा लाग्नुहोस्, जुट्नुहोस्। हाम्रो पार्टी त्यही उद्देश्यका निम्ति अगाडि बढिरहेको छ। यही उद्देश्यमा अगाडि बढ्ने क्रममा हामीले 2006 सालमा कमरेड पुष्पलालले यहाँ कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। 1848मा कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले कम्युनिस्ट घोषणापत्रको प्रकाशन गर्नुभएको थियो र संसारका सर्वहाराहरूमाथि सर्वहाराहरू एक हौ भन्ने त्यो बेलामा उहाँले नारा घन्काउनु भएको थियो। त्यो नाराले विश्वमा तरङ्ग पैदा गर्यो, फ्रान्समा पहिलो प्रभाव पार्यो, पेरिस कम्युनमा विद्रोह भयो, त्यहाँको सत्ता सर्वहारा वर्गले आफ्नो हातमा लिए, लामो समय टिक्न सकेन। त्यसको फेरि प्रभाव रुसमा पर्यो। रुसमा अक्टोबर क्रान्ति सफल भयो लेनिनको नेतृत्वमा, अनि पछि स्टालिनको नेतृत्वमा अगाडि बढ्यो। तर पछि गोर्बाचोभ र क्रुश्चोभ जस्ता, ब्रेजनेभ जस्ता मानिसहरू, त्यसमा पनि त्यो बेलामा तपाईँलाई थाहा छ एल्सिन जस्ता मान्छेहरूले गर्दाखेरि रुसको समाजवाद धराशायी भयो। तर रुसमा समाजवाद धराशायी भए तापनि फेरि ल्याटिन अमेरिकाका विभिन्न देशहरूमा वामपन्थीहरू जुर्मुराउँदै उठ्न थाले, अफ्रिकामा पनि उठ्न थाले। आज झन्डै 10 देशहरूमा वामपन्थीहरूको नेतृत्वमा राष्ट्रपतिमा निर्वाचित भएर सरकार चलाइरहेका छन्। भेनेजुएला मैदानमा उभिएको छ, ब्राजिलमा त्यही, निकारागुआमा त्यस्तै, यी विभिन्न देशहरूमा वामपन्थीहरू सरकारमा पुगेका छन्, राम्रो काम गरेर जनताको विश्वास जित्ने काम पनि गरिरहेका छन्। यी सबै सन्दर्भमा हरेस नखाइकन उनीहरू निरन्तर आफ्नो अभियानमा जुटेका छन्। हो, हामी पनि हाम्रो देशमा एउटा नयाँ उदाहरण प्रस्तुत गरेका छौँ। नेपालको बेग्लै उदाहरण छ। नेपालले पनि विश्वका सामु देखाएको छ कि कसरी कम्युनिस्ट पार्टी चुनावको माध्यमबाट पनि बन्दुकबाट मात्र होइन, भोटबाट पनि जनताको मन जितेर, किनभने हामीले सोच्यौँ जनता नै इतिहासका निर्माता हुन्, जनता नै सार्वभौम शक्ति हुन्। त्यसो हुनाले जनताको मन र विश्वास जित्न सक्नुपर्छ। जनताको मन र शक्ति विश्वास जित्नका लागि हाम्रो विचार सही हुनुपर्छ। हाम्रो विचार सही भइसकेपछि त्यसप्रति गौरव बोध गर्नुपर्छ। त्यसको निम्ति सङ्गठन र जनतालाई परिचालन गर्ने हाम्रा कामहरू, हाम्रा नीतिहरू सही हुनुपर्छ। ती सबै अरूभन्दा श्रेष्ठ हुनुपर्छ। अरूभन्दा श्रेष्ठ भयो भने मात्रै कम्युनिस्ट पार्टीले जनताको मन जित्न सक्दछ। त्यस हुनाले एकलौटी वर्चस्व कायम गर्न खोज्ने पार्टीहरूलाई चुनौती दिँदै हामी चुनावको मैदानबाट सबैभन्दा ठुलो पार्टी बन्यौँ। मदन भण्डारीको देहावसान भइसकेपछि कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ कि बढ्दैन भनेर झन्डै निराशा फैलिने अवस्थामा हामी त्यो निराशालाई चिर्यौँ, जनतामा उत्साह जगायौँ र जनताको मतबाट सबभन्दा ठुलो पार्टी बनेर जनताको विश्वासबाट सरकार बनाएर र त्यसले राम्रो काम गरेर देखायौँ। यी सबै सिलसिलामा अघि बढ्ने क्रममा हामीले पार्टी पनि निर्माण गऱ्यौँ। कोअर्डिनेसन केन्द्रबाट नेकपा माले, नेकपा मालेबाट नेकपा एमाले, त्यही नेकपा एमाले अरू पार्टीहरूलाई चुनौती दिँदै दिँदै अगाडि बढ्ने क्रममा अरू पनि कम्युनिस्ट पार्टीहरू जन्मे। अरू जन्मेर हामीलाई कुनै ईर्ष्या छैन। कमसेकम बुर्जुवा पार्टीमा त गएन, कम्युनिस्टै पार्टीमा त रहे, हाम्रो निम्ति खुसीको कुरा त्यो पनि हो। यस अर्थमा अब अरू पार्टी त जन्मे, यसले एउटा प्रतिस्पर्धाको स्थिति पनि, तर त्यो मित्रवत प्रतिस्पर्धाको स्थिति भइदिएको भए कति राम्रो हुन्थ्यो। यसै सिलसिलामा नेकपा एमालेमा पनि ठुलो समस्या खडा भयो। त्यहाँ रहेको दक्षिणपन्थी अवसरवादी प्रवृत्ति, व्यक्तिवादी प्रवृत्ति, व्यक्तिवादी अहङ्कार हुँदा हुँदा अचेल त सुनिँदैन त्यो शब्द, म झोले हुँ बा, अचेल बा पनि कता हरायो, बा भन्न पुगेको छ अहिले। र त्यो प्रवृत्तिहरू गलत हुन्। त्यो गलत हो भन्ने कुरा सबैले स्वीकार गर्नुपर्छ। गलतलाई गलत भन्ने आँट गर्नुपर्छ, गलत कुरालाई सच्याउने साहस गर्नुपर्छ र वास्तवमा राम्रो संस्कार बसाल्नुपर्छ, राम्रो कार्यकर्ताहरू निर्माण गर्नुपर्छ। तिनीहरू समर्पित हुन् जनताका लागि, समर्पित हुन् देशका लागि, तर राम्रो संस्कारयुक्त मान्छे चाहियो। अवश्य पनि हामी अनुशासनको कुरालाई महत्त्व दिन्छौँ, अनुशासनहीन कुरालाई साथ दिन सक्दैनौँ। तर अनुशासन भनेको पार्टीको निर्णयको पालना, अनुशासन भनेको पार्टीमा विधि पद्धतिको पालना पनि हो। अनुशासन भनेको पार्टी कमिटी प्रणालीलाई व्यवस्थित रूपमा सञ्चालन परिचालन पनि हो। त्यसो हुनाले सबै विषयहरू पार्टीको कमिटीबाट छलफल गरेर टुङ्गो लगाउनुपर्छ। पार्टीले बहुमतबाट निर्णय गर्छ भने त्यसलाई निश्चर्त रूपमा स्वीकार गर्नुपर्छ। मदन भण्डारीले पनि त्यही ढङ्गले स्वीकार गर्नुभएको थियो, हामीले पनि स्वीकार गरेका थियौँ। अहिले नै पनि मैले भने कि अहिले म माथि मुद्दा लागेको छ भने, कमिटीले मलाई बिदा गर्छ भने म बिदा भएर जान तयार छु, मलाई केही केही पनि छैन। जहाँसम्म मेरो कुरा गर्ने हो भने ममा आँट छ। पार्टी बनाएर अगाडि बढ्ने कुराको सन्दर्भमा चुनौतीका साथ मैले भन्न चाहन्छु, यस्ता चुनौतीको सामना गर्दै आइएको छ, फेरि पनि चुनौतीको सामना गरिन्छ। किनभने मेरो मान्यता छ, नबिराउनु नडराउनु। त्यसो भएको हुनाले मैले जीवनमा एक नयाँ पैसा कसैको घुस खाएको छैन, मागेको मात्रै होइन, दिन आएकोलाई पनि अस्वीकार गरेको छु। त्यसो हुनाले म त्यस्तो मान्छे हो। म त्यस्ता कुराहरूमा मैले सुरुदेखि मेरो परिवारले मलाई जुन संस्कार दिएको छ त्यसमा गौरव बोध गर्छु म आफ्नो बुवाप्रति। उहाँले त्यही संस्कार मलाई सिकाउनु भयो, बाबु तिमी मेहनत गर। त्यतिखेर मेरो बुवाले मलाई पढाउनु पर्ने थियो, तर हामी सन्तान धेरै, त्यस हुनाले मैले सोचेँ म आफै जागिर गर्छु, आफ्नो कमाइ आफैले आफ्नो पढाइ अगाडि बढाउँछु। त्यसपछि मैले पढ्नका लागि जागिर गर्नु जरुरी थिएन, तर मेरो मनमा भावना जाग्यो, मेरा भाइ बहिनीहरू थुप्रै छन्, बुवालाई भारी बोझ किन दिने, बुवा स्कुलको हेडमास्टर, कलेजको प्रिन्सिपल, त्यसो हाम्रो परिवार भनेको सम्मानित मात्रै होइन, त्यो आफ्नो ठाउँमा बहुत सबैले मान्ने र एउटा सम्पन्न परिवार पनि हो। त्यसो हुनाले त्यो चाहिँ मैले हात भिक्षा मागेर चल्नुपर्ने अवस्था छैन, मेरो पनि छैन। मेरो श्रीमती पनि राष्ट्रिय वाणिज्य ब्याङ्कको झन्डै जेनरल म्यानेजरको तहमा पुगिसकेको मान्छे भएको हुनाले त्यो पनि एउटा पक्ष छ। मेरा छोराछोरीहरू एउटा डाक्टर छन्, एउटा इन्जिनियर।